As a net monthly income of Technical View कति हुन्छ होला as a rough AdSense सब जोडेर?
हजुर, अब यस्तो छ, मैले फेयरली जहिले पनि आफ्नो इन्कम कहिले पनि लुकाउँदैन, हाइड गर्दिनँ मैले, हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
र अहिलेको अवस्थामा भन्यो भने मैले यदि रेगुलर जस्तो तरिकाबाट काम गरिरहेको छु टेक्निकल भ्यू च्यानलमा, यस्तै तरिकाले मैले जुन रेगुलर काम गर्न पाउँछु भने मलाई लाग्छ मेरो अहिलेको एक्ज्याक्टली भन्ने हो भने मैले 1 लाखभन्दा बढी इन्कम गर्छु आफ्नो च्यानलबाट।
हजुर। Okay, great. So guys, welcome to another episode of the Digital Pramanik Show, and this today's episode we have a very exciting guest with us, one of the finest tech YouTuber of Nepali community, Nepali tech community or YouTube community. Let me introduce you none other than Technical View. दाजु स्वागत छ तपाईलाई हाम्रो भिडियोमा।
Thank you for inviting me, एकदमै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुर हजुर दाइ। अनि दाइ वाट्स गोइङ अन, के चल्दैछ आजकल? लकडाउन कस्तो भयो?
एकदमै राम्रो छ, एकदमै राम्रो चलिरहेको छ
हजुर। अनि सर यो पोडकास्ट सुरु भन्दा अगाडि पनि होइन इन्ट्रोडक्सनबाट सुरु गरौँ। हाम्रो भ्युवरहरूलाई हजुरको बारेमा एउटा इन्ट्रोडक्सन सानो।
एकदम। सर्वप्रथम त आजको यो कार्यक्रम जुन the digital Pramanik so channel अन्तर्गत सम्पूर्ण टिमलाई मैले धन्यवाद दिन चाहन्छु। र मेरो आफ्नो इन्ट्रोडक्सनको कुरा गर्नुहुन्छ भने मेरो नाम कृष्ण घिमिरे, म कपिलवस्तुदेखि र टेक्निकल भ्यू च्यानलको अनर मैले अलरेडी उहाँले भनिसक्नु भएको छ। र साथसाथै म एउटा full time teacher, part time YouTuber हो।
ओके ओके ओके, भेरी गुड।
त्यति नै हो मेरो इन्ट्रोडक्सन अहिलेको लागि।
तपाईँले भन्नुभयो आफूलाई अब टिचर भनेर पनि चिनाउनु भएन, लाइक तपाईँले पढाउनुहुन्छ कलेज कि स्कुलमा पढाउनुहुन्छ?
हजुर, त मैले कलेजमा पनि पढाउँछु, स्कुलमा पनि पढाउँछु। मर्निङमा मैले 10+2 कलेजलाई टिचिङ गर्छु र डेमा चाहिँ मैले सरकारी स्कुलमा जब गर्छु।
ओके ओके, ग्रेट ग्रेट। होइन भनेको तपाईँले फुल टाइम टिचिङ अनि पार्ट टाइम युट्युब होइन, one of the great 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 thing होइन, एकदम I think one of the most great thing होइन यो कन्भर्सेसनमा लाग्यो मलाई होइन।
एकदमै एकदमै sir,
लाइक टिचर पनि हुनुहुन्छ, युट्युबलाई पनि टाइम दिइराख्नु भएको छ, त्यसमाथि गभर्मेन्ट स्कुलमा पनि पढाइराख्नु भएको छ। Okay great. अनि हजुरहरूको स्टुडेन्टहरूलाई थाहा छ हजुर युट्युबमा हुनुहुन्छ भनेर, भिडियो बनाउनुहुन्छ?
एकदमै मेरो स्टुडेन्टहरूलाई एकदमै थाहा छ र म्याक्सिमम् स्टुडेन्टहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ।
ओके
युट्युबर भएको हुनाले उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ।
ओके ओके। अनि लाइक दाजु यो हजुरको जुन भनौँ न तपाईँले स्टार्ट कहिले गर्नुभयो, कुन इयरमा युट्युब?
यस्तो छ, सबैभन्दा पहिले मैले जुन मेरो यो युट्युबको जर्नीको सुरुवात जुन भएको थियो नि, यसको पछाडि मैले युट्युब च्यानल चलाउँछु भनेर सुरुवात गरेको चाहिँ होइन मैले।
ओके
वास्तविकता के हो भने यसमा म आफू एउटा टिचर भएको हुनाले मैले एक दिन त्यस्तै एउटा क्लास लिइरहेको थिएँ।
हजुर
त्यो क्लास लिइरहँदाखेरि एउटा विद्यार्थीले चाहिँ मलाई यो इन्टरनेटको टपिक चलिरहँदाखेरि
हजुर
युट्युबका भित्र हामीले अपलोड गर्न भिडियो कसरी अपलोड गर्न सकिन्छ भनेर प्रश्न गर्नुभयो मलाई। र मलाई हल्का फुल्का आफूलाई नलेज भएअनुसार मैले आइडी क्रिएट गरेर तपाईँले भिडियो अपलोड गर्न सक्नुहुन्छ भनेर मैले भनिहालेँ।
ओके
तर विद्यार्थीले मलाई सोध्नुभयो कि सम्पूर्ण प्रोसेस मलाई बताइदिनुहोस् न भनेर सोधिहाल्नुभयो।
ओके ओके
अनि त्यसपछि मैले चाहिँ त्यो बेलामा एक्ज्याक्ट एन्सर दिन सकिनँ, किनभने मैले अलरेडी आफूले युट्युब च्यानल खोलेर कहिले पनि भिडियो अपलोड गरेको थिएन। त्यसपछि मैले विद्यार्थीलाई के भने भने भोलि चाहिँ मैले यसको बारेमा क्लियरली तपाईँलाई बताउँछु, किनभने मैले कुनै पनि कुरा जानेको छैन भने मैले झुटो बताउने कुरो हुँदैन।
ओके ओके
त्यस कारणले मैले घर आएँ।
एकदम
घर आएपछि मैले चाहिँ त्यसबारेमा सम्पूर्ण यसो रिसर्च गरेपछि मैले बुझिहालेँ कि च्यानल खोलेर राख्न सकिन्छ भन्ने कुरो बुझेँ। अनि अर्को दिन गएर विद्यार्थीलाई मैले क्लियर तरिकाले त्यो सबै कुरा बुझाइदिएँ।
ओके
तर त्यतिले मात्रै के भयो भने त्यसले मलाई एउटा ठुलो चेन्जेस मेरो भित्र पनि आयो। हेर्नुहोस् है, त्यो विद्यार्थीले गर्दाखेरि मैले नेक्स्ट डे जब म त्यो पढाइ सकिएपछि म घर आएँ। घर आइसकेपछि युट्युबमा भिडियो राख्न सकिँदो रहेछ र मैले विभिन्न टेक्निकल भिडियो मैले आफूले पनि हेरिरहन्छु। अनि भनेपछि त मैले जानेका कुरा पनि मैले सेयर गरेँ नेपाली भाषामा भने पक्कै पनि नेपालमा रहेका कतिपय व्यक्तिहरूलाई केही प्रब्लम छ भने त्यसमा पनि हेल्प मिल्छ भनेर मैले पनि सुरुवात गर्नु पर्यो भन्ने कुरा मेरो मनमा आयो। र मैले जस्ट अगस्त 7 मा मेरो च्यानलको सुरुवात गरिहालेँ, च्यानल क्रिएट गरिहालेँ।
ओके
तर तपाईँ पनि एउटा युट्युब क्रिएटर पनि हो, त्यसले गर्दा तपाईँले बुझ्न सक्नुहुन्छ च्यानल क्रिएट गर्न त्यति ठुलो कुरा होइन, तर त्यसमा चाहिँ पहिलो भिडियो अपलोड गर्न एकदमै ठुलो कुरा हो। अनि त्यसपछि मलाई चाहिँ प्रब्लम के भयो भने अब भिडियो मैले अपलोड कसरी गर्ने त, किनभने क्यामेरा फेस गर्न मैले कहिले पनि फेस गरेको थिएन।
ओके
अनि स्कुलमा हल्का फुल्का क्यामेरा भनेपछि कसैको अगाडि क्यामेराको अगाडि बोल्ने कुरा छुट्टै भयो, नत्र भने अरू कुनै ठाउँमा फेस गरिएको थिएन है।
हजुर। ओके।
अनि त्यसपछि मैले के गरेँ भने सुरुमा मैले जुन पहिलो भिडियो अपलोड गरेँ त्यो भिडियो कस्तो बनाएँ भने मैले जसमा चाहिँ मैले आफ्नो भोइस पनि राखिनँ, फेस पनि राखिनँ, मात्र विन्डोमा चाहिँ सम्पूर्ण कुरा सिकाएँ, नोटप्याडमा गएर लेख्दै सिकाउँदै गरेँ अनि भिडियो अपलोड गरेँ।
हजुर। ओके। ओके, अनि दाजुहरूलाई म यहाँ अलिकति रोक्न चाहन्छु।
त्यति गरे। हजुर
तपाईँले चाहिँ आफ्नो फर्स्ट भिडियो होइन, जुन इन्सिडेन्ट भन्नुभयो स्टुडेन्टसितको, त्यो आजदेखि कति वर्ष अगाडि, लाइक कुन इयरमा भएको थियो यो?
हजुर, यो मैले यो कुरा चाहिँ अगस्त 2017को कुरा हो।
ओके ओके ओके
अगस्तको सुरुवातमा यो कुरा भयो र मैले अगस्त 7मा च्यानल क्रिएट गरिहालेँ आफ्नो।
ओके, अगस्तको सुरुवातमा यो कुरा भयो।
हजुर,
अनि लाइक एज तपाईँले आफ्नो स्टुडेन्टलाई सिकाउनुको लागि मात्रै खोल्नु भएको, त्यतिखेर त तपाईँको केही ध्यान थिएन कि लाइक यसमा रेगुलर कन्टेन्ट।
नै
ओके, अनि तपाईँको चाहिँ तपाईँको टिचिङ भन्नुभयो भने तपाईँ लाइक स्पेसली कुन विषयमा पढाउनुहुन्छ भने?
हजुर, म मेरो आफ्नो क्वालिफिकेसनको कुरा गर्नुहुन्छ भने म एमएससी कम्प्युटर साइन्स हो।
ओके
अनि मैले चाहिँ कम्प्युटर विषय नै पढाउँछु, मेरो फिल्ड नै यही हो। स्पेसिफिक मेरो विषय भनेकै कम्प्युटर साइन्स हो।
okay, great.
त्यही भएर मैले जुन लेभलमा पढाउँछु सबै कम्प्युटर साइन्स नै पढाउँछु।
Okay okay, great. अनि यहाँ कन्टिन्यू गरौँ चाहिँ हजुरले जुन भनिराख्नु भएको थियो होइन, त्यसपछिको जर्नी होइन?
हजुर, एकदमै।
ओके।
अब कस्तो भयो भने त्यसपछि तपाईँलाई मैले भने एउटा भिडियो मैले अपलोड गरेँ, त्यसपछि मैले त्यो भिडियो अपलोड गरेपछि मलाई थोरै कन्फिडेन्स त आयो, तर चाहिँ मेरो भिडियोमा कुनै पनि भ्यू आएको थिएन।
ओके।
2 दिनसम्म एउटा दुईवटा भ्यू मैले पर्सनली हेरेको भए भ्यू थिएन। त्यसपछि मलाई चाहिँ जिज्ञासा जाग्यो कि युट्युबमा चाहिँ भिडियोमा भ्यू कसरी आउँछ भन्ने कुरा मैले जब सर्च गरेँ नि, सर्च गर्दाखेरि मैले इन्डियन युट्युबरहरूको यति धेरै भिडियो भेटाएँ जसमा चाहिँ उनीहरूले भ्यू कसरी ल्याउने र साथसाथै त्यहाँनिर एउटा अप्सन अझै मैले भेटाएँ कि भ्यूसित सँगै अर्निङ कसरी बढाउने।
ओके।
अब त्यो कुरा आउँदा बित्तिकै मलाई त एकदमै तातो लाग्यो फेरि मलाई है कि अर्निङ पनि हुँदो रहेछ भिडियो राखेर भन्ने कुरा मलाई।
होइन, यहाँ फेरि तपाईँले रोक्न चाहन्छु। लाइक तपाईँले जुन तपाईँले स्टार्ट गरे भिडियो, त फर्स्ट भिडियो हाल्नुसम्म तपाईँलाई त याद थिएन कि अर्निङ पनि हुन्छ भनेर?
हजुर, नै एकदमै थाहै थिएन मलाई।
एकदमै। ओके, कन्टिन्यू फेरि अब त्यसपछि।
अनि त्यसपछि मैले जस्ट चाहिँ त्यो थाहा पाउँदा बित्तिकै त मैले एक दिन जति मैले पुरै अर्निङका टपिकमा मात्रै भिडियो हेरेँ कि सबै युट्युबरहरूको अर्निङ कति कसरी हुन्छ के हुन्छ सब मैले त्यो हेरेँ।
ओके।
त्यो हेरेपछि अब मलाई के लाग्यो भने अब टेक्निकल नलेज मसँग छ, कसैसँग अलि बढी होला, मसँग जति टेक्निकल नलेज छ त्यो टेक्निकल नलेज मैले दिन सक्छु आफ्नो फिल्डका व्यक्तिहरूलाई वा नेपालभरि नै नेपाली भाषामा दिन सक्छु जस्तो मलाई फिलिङ भयो।
हजुर।
र मलाई के पनि लाग्यो भने मैले पनि पक्कै पनि नेपालमा बसेर यिनीहरूले जस्तै अर्निङ गर्न सक्छु जस्तो फिलिङ मलाई फर्स्ट टाइम त्यहाँबाट भएको है।
ओके
मैले त्यो बेलामा फर्स्ट भिडियो अपलोड गरिसकेपछि जब मैले रिसर्च गरेँ त्यहाँबाट मलाई त्यो भयो र त्यसपछि म रेगुलर भिडियो अपलोड गर्दै गएँ।
ओके ओके। एन्ड अब यहाँ भन्नु चाहँदा होइन, तपाईँले लाइक फर्स्ट भिडियो 2000 भन्नुभयो, 2017मा 17मा हाल्नुभयो अगस्ततिर होइन?
हजुर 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 हजुर
त्यहाँदेखि तपाईँ लाइक त्यहाँदेखि नै कन्सिस्टेन्स हुनुभयो कि त्यहाँदेखि तपाईँ हल्का दर दरमा दर, अनि लाइक तपाईँले जस्तो भन्नुभयो तपाईँको टेक्निकल नलेज छ अनि नेपाली भाषामै टेक्निकल नलेज हामी सेयर गर्ने, तपाईँ सेयर गर्छु भन्नुभयो।
हजुर
सो लाइक तपाईँ चाहिँ अहिले धेरै कन्सिस्टेन्स हुनुहुन्छ क्या।
हजुर हजुर
मैले तपाईँको भिडियो पनि हेरेँ होइन, फ्रम कपाल अफ मन्थ तपाईँ रेगुलर एउटा एउटा भिडियो हालिराख्नु भएको छ।
हजुर एकदम
अनि तपाईँ I can see that like and it is a great thing for you के, फुल टाइम टिचर, त्यहाँदेखि पनि टाइम निकालेर भए पनि तपाईँ अब त्यहाँ आफ्नो युट्युब च्यानललाई दिइराख्नु भएको छ।
हजुर हजुर
सो लाइक तपाईँको जुन अहिले I know like Technical Views one of the most popular tech channel होइन, 4 लाख प्लस सब्सक्राइबर छ नेपालमा, यति गर्नु भनेको अब बिग थिङ होइन, and you're front, okay, अगाडि हुनुहुन्छ यस्तोमा।
हजुर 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 thank you.
So like how do like तपाईँले चाहिँ फर्स्टमा ग्रो गर्नलाई भनौँ न प्रब्लम फेस भयो, सुरुमा प्रब्लम भन्नुभयो तपाईँले क्यामेरा कहिले फेस गर्नुभएको थिएन, तर इनिसियल स्टेजमा जब त ग्रोइङ च्यालेन्ज थियो होइन, त्यो तपाईँको भ्यू आउन कहिलेदेखि सुरु भयो होइन?
हजुर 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 हजुर
2017मा त स्टार्ट गर्नुभयो, तर भ्यू कहिले आउन सुरु भयो?
हजुर हजुर एकदमै हजुर। अब यसमा यस्तो छ प्रब्लम, मैले थोरै प्रब्लमको कुरा बताएँ तपाईँलाई।
भ्यू त हजुर।
युट्युबमा कस्तो हुन्छ भने स्टार्टिङको चरणमा जुन नेपाली युट्युबरहरू जति पनि हुनुहुन्छ अहिले पनि जसले स्टार्ट गर्दै हुनुहुन्छ, सबैभन्दा पहिलो प्रब्लम भनेको के छ भने नेपालमा कुनै पनि सपोर्ट छैन नेपाली युट्युबरहरूको लागि।
ओके। हजुर, एक्ज्याक्टली।
किनभने युट्युब इन्डिया भनेर छ, युट्युब अरू कन्ट्रीका छन्, तर नेपालमा युट्युबको कुनै पर्सनल सपोर्ट छैन। हेर्नुहोस्, एउटा प्रब्लम त्यो छ सबैभन्दा ठुलो।
ओके, छैन त्यो पनि।
र अब अर्को सेकेन्ड भन्यो भने we can not depend on YouTube.
युट्युबमा डिपेन्ड हुन सकिन्न हामी। कुनै पनि बेलामा च्यानल तपाईँको ह्याक हुनसक्छ, कुनै व्यक्तिले तपाईँलाई त्यस्तै तरिकाबाट तपाईँको च्यानललाई आफ्नो अन्डरमा कभरमा लिएर पनि तपाईँलाई भोलिको समयमा तपाईँ जस्तो जिरोमा आउन पनि सक्नुहुन्छ कुनै पनि बेलामा।
एक्ज्याक्टली।
त्यो सेक्युरिटी पनि
अनलाइन फिल्डमा त यो कुरा, यो एउटा क्वेसन चाहिँ अनलाइन फिल्डमा जो पनि आउँदै हुनुहुन्छ होइन, मेबी युट्युब होस्, ब्लगिङ होस्, जेमा पनि होस्, तर यो अनसेक्युरिटी एकदम महसुस भइरहेको छ।
हजुर
मलाई पनि बेला बेलामा महसुस भइरहेको छ क्या, भोलि गएर केही चिज लाइक अनलाइन त हो, केही चिज डुबिहाल्यो भने पनि त जिरोबाटै सुरु गर्नुपर्छ। सो लाइक कन्टिन्यू, तपाईँ कन्टिन्यू गर्नु अब।
एक्ज्याक्टली तपाईँले एकदमै राम्रो कुरा। यो मेन के समस्या छ भने अब हामीलाई डर जति बेला पनि डर छ कि कुन बेलामा कहाँनिर कोही मिस्टेक हामीबाट सानो पनि मिस्टेक भयो भने कतै च्यानलमा कुनै असर पर्छ कि, यो थ्रेट पनि हामी माझ रहन्छ कि जति बेला पनि।
हजुर। हजुर। ओके।
यो एउटा मलाई लाग्छ कि युट्युबको जुन प्रब्लम फेस हुन्छ नयाँ युट्युबरहरूलाई नेपालमा त्यो।
ओके।
अनि तपाईँले अर्को कुरा गर्नुभयो कि कन्सिस्टेन्सीको कुरा गर्नुभयो कि तपाईँले कन्सिस्टेन्सी कसरी दिन सक्नुभएको छ र सुरुमा तपाईँको भिडियो कसरी कतिको भाइरल कसरी भयो वा कसरी तपाईँले युट्युबमा ग्रो गर्नुभयो त्यो कुरा गर्नुभयो।
हजुर। हजुर।
यसको पछाडि पनि पक्कै पनि यो प्रश्न तपाईँले जुन गर्नुभयो नि यो एकदमै राम्रो प्रश्न गर्नुभएको छ, किनभने नेपालमा रहेका जति पनि युट्युबरहरू हुनुहुन्छ नि उहाँहरूले मोस्टली जति पनि कन्टेन्टहरू हेर्नुहुन्छ इन्डियन युट्युबरहरूको हेर्नुहुन्छ, नेपाली परिवेशमा भएका प्रब्लमहरू के के छन् तिनी कुरा धेरै युट्युबर साथीहरूलाई अहिलेसम्म राम्रोसँग थाहा छैन, जुन हामीले भोगिसकेका छौँ।
ओके। एक्ज्याक्टली।
किनभने हामी अलिकति ओल्ड च्यानल भइसकेको हुनाले ती कुराहरू हामीले भोगिसकेका छौँ र त्यसमध्ये मैले तपाईँलाई केही गाइडलाइन चाहिँ दिन्छु आज यो भिडियो अन्तर्गत रहेर।
हजुर। ओके। ओके।
जस्तै अब मैले आफूले पर्सनली आफ्नो ग्रो गर्ने क्रममा सुरुमा स्टार्टिङको चरणमा तपाईँले अहिले टेक्निकल भ्यू च्यानलमा आएर 4,80,000भन्दा बढी सब्सक्राइबर देखिरहँदाखेरि कति सजिलै ग्रो भएको छ होला, फिलिङ हुन्छ होला, तर यसको पछाडिको रियालिटी त्यस्तो छैन।
हजुर। अँ अँ अँ।
रियालिटी के छ, मैले जब 1 इयरसम्म मैले आफ्नो च्यानल रनिङ गरेको थिएँ, 1 इयरसम्म मैले कन्टिन्यू काम गर्दाखेरि मेरो च्यानलमा सब्सक्राइबर 5,000 पनि थिएन।
हजुर। ओके।
र तपाईँले कुरा बुझ्नुहुन्छ, त्यो बेलामा मलाई के भयो भने एकचोटि मैले त्यस्तै कन्टेन्ट मैले क्रिएट गर्न आफै पनि विवश भएँ कि म कस्तो भयो भने धेरैजसोले एनटिसीमा चाहिँ फ्रीमा इन्टरनेट कसरी चलाउने त्यस्ता त्यस्ता टेक्निक लगाएर अनि भ्यू गेन गर्ने चलन धेरै जसोको होइन।
हजुर। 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 ओके। हजुर।
अनि मलाई फेरि कस्तो, मैले कहिले पनि नराम्रो कन्टेन्ट कसैलाई चाहिँ त्यो फेक कुरा दिने चाहिँ मेरो प्रयास रहँदैन थियो।
एक्ज्याक्टली।
अनि त्यो बेलामा मेरो दिमागमा के आयो भने सबैले एनटिसीमा फ्रीमा कन्टेन्ट कसरी चलाउने भनेर राखिरहेको अवस्थामा एनटिसीमा फ्रीमा कहिले पनि कन्टेन्ट चलाउन सकिँदैन भनेर मैले भिडियो बनाउनु पर्छ भनेर मैले रिसर्च गरेर एउटा भिडियो बनाएँ र त्यसमा पहिलोपटक मेरो 10,000 भ्यू क्रस गर्यो।
हजुर।
हेर्नुहोस् है, यही एचिभमेन्ट मेरो फर्स्ट एचिभमेन्ट हो टेक्निकल भ्यू च्यानलको, जुन बेलामा मलाई बल्ल चाहिँ फिलिङ भयो कि टेक्निकल भ्यू च्यानलबाट मैले यदि रियालिटी र रियल कुरा मैले सो गर्छु भने सबैले मन पराउँछन् भन्ने कुरा मलाई फिल, किनभने लाइकको सङ्ख्या धेरै थियो कि त्यहाँनिर 95% लाइक थियो, अब 5% त तपाईँलाई थाहा छ यताउता हुन्छ नै।
ओके। ओके। अँ। हजुर। हजुर। हुन्छ।
अनि त्यो भएपछि मैले कन्सिस्टेन्सीको कुरा गरिरहेको छु, अझै तपाईँले बुझ्न बाँकी छ। यसमा के थियो भने अब त्यो भएपछि मलाई के भने अलिकति च्यानललाई थोरै बुस्टअप मिल्यो। फर्स्ट इयरमा मैले खासै केही पनि गर्न सकेको थिएन, मेरो भिडियो त्यति रेगुलर हुन्न थियो।
हजुर। हजुर।
मैले मन्थली 7 भिडियो राख्ने टार्गेट रहन्थ्यो मेरो, मन्थली 7 भिडियो मिनिमम पनि मैले राख्ने टार्गेट गरेको थिएँ फर्स्टमा। तर मेरो अर्निङ नहुँदाखेरि कस्तो भयो भने पछि गएर मैले 4वटा 3वटा भिडियोमा पनि सीमित भएँ। एक वर्ष मैले त्यस्तै तरिकाबाट काम गरेँ। जब मेरो त्यो भिडियो भाइरल भयो नि त्यसपछि मलाई लाग्यो मैले भिडियो बनाउनुपर्छ, अझै धेरै काम गर्नुपर्छ भनेर मैले फेरि एजुकेसनल कन्टेन्टहरू पनि राख्न थालेँ, रिजल्ट पब्लिकेसनका यस्ता खालका कन्टेन्ट राख्न थालेँ, जसले मास अडियन्स जुन छ एजुकेसनल साइडबाट विद्यार्थीहरूको पनि मास अडियन्स मतिर आउन थाल्यो। र त्यस्तै मैले डिभी लटरी यस्ता खालका समेट्दै गएपछि त्यसबाट पनि मास अडियन्स आउन थाल्यो।
हजुर।
हुनलाई यो मैले एउटा गल्ती चाहिँ गरेको हो, त्यो बेलामा मिक्स कन्टेन्ट राख्दाखेरि च्यानलमा चाहिँ पछि गएर इम्प्याक्ट पर्छ, तर त्यो बेलामा मलाई मात्र के रिक्वायरमेन्ट थियो, च्यानलको ग्रोथ रिक्वायरमेन्ट थियो। त्यो बेलामा मैले त्यो टार्गेट गरेँ र त्यसले म सक्सेस पनि भएँ हेर्नुहोस्।
ओके।
अनि त्यसपछि मैले तपाईँलाई कन्सिस्टेन्सीको कुरा गर्ने हो भने जब मेरो एक वर्ष पुरा भयो, मोनेटाइजेसन कम्प्लिट भयो च्यानलमा, किनभने त्यो बेलामा रुल थियो 1000 सब्सक्राइबर 4000 घन्टाको वाच टाइम, अनि त्यो मैले पुरा गरिसकेँ।
हजुर। हजुर। हजुर।
गरिसकेपछि जब मेरो च्यानलमा अर्निङ सुरु भयो नि, अर्निङ सुरु हुँदा म एकदमै खुसी भएँ। तर त्यो बेलामा मलाई दुःख लाग्यो जब मेरो एक महिना पुग्दाखेरि पनि मेरो $10 कम्प्लिट भएन, मेरो च्यानलमा भ्यू आउँथ्यो 1 लाख। हेर्नुहोस् है,
ओके। च्यानलमा 1 लाख भ्यू आउँछ तर पनि त्यो त्यति I mean
1 lakh view त फेरि 1 लाख भ्यू एक महिनामा हो फेरि।
ओके।
1 लाख भ्यू एक महिनामा, तर $10 पनि कम्प्लिट गर्न सकिनँ। त्यो बेलामा मलाई एकचोटि के लाग्यो भने यो युट्युब भन्ने मात्रै रहेछ, पैसा कमाउने मान्छेले कसरी देखाउँछन्।
भन्ने मात्रै हो, हुँदैन।
हजुर, एकदमै मलाई त्यो फिलिङ भयो कि।
ओके। हजुर।
अनि त्यसपछि चाहिँ मैले त्यो देखिसकेपछि त्यस्तो लाग्यो। अनि एकपटक मैले भिडियोहरू अपलोड गर्दाखेरि मलाई कतिपय विद्यार्थीहरूले मलाई कतिपय कुराहरू कन्टेन्टहरू हामीले बुझेनौँ, तपाईँले चाहिँ इन्टरनेटबाट सर्च गरेर त्यो हामीलाई बताउनुहोस् भनेर पनि कतिपय टपिकहरू मलाई प्रोभाइड गर्नुभयो कि। अनि त्यसपछि मैले विद्यार्थीहरूलाई चाहिँ ती टपिकहरूको विषयमा मैले भिडियो बनाएँ।
ओके।
भिडियो बनाउँदा तिनी विद्यार्थीहरूले मेरो भिडियो सेयर गरिदिनु भयो। अनि सेयर गर्दाखेरि कमनली मेरो भिडियोमा 200, 300, 500 भ्यू आउँथ्यो भने त्यस्ता भिडियो सेयर जब भयो नि त्यो बेलामा त्यो भिडियोमा लगभग 4-5 हजार भ्यू आउन थाल्यो।
ओके।
कतिपय भिडियोमा त्यस्तो भयो कि।
ओके।
अनि त्यसपछि मलाई फेरिबाट कस्तो लाग्यो भने काम गरेपछि राम्रो हुन्छ जस्तो लाग्यो। र अर्निङ मेरो जुन थियो पहिलो महिनामा एकदमै लो भयो र नेक्स्ट मन्थमा थोरै अर्निङ बढ्यो। र तपाईँलाई मैले सुरुको मेरो अर्निङ पहिलोपटक मैले $100 6 महिनापछि बुझेको थिएँ, हेर्नुहोस् है, 6 महिनापछि।
ओके।
अब के भयो भने 6 महिनापछि जब मसँग $100 आयो, जब मसँग एडसेन्समा $100 आएपछि ब्याङ्कमा मैले बुझेँ नि, त्यसपछि बल्ल मेरो मनमा चाहिँ शान्ति मिल्यो कि पैसा चाहिँ आउँदो रहेछ, तर टाइम लागे पनि पैसा आउँदो रहेछ भन्ने कुरो हो।
टाइम लाग्छ।
तर फेरि मैले कन्सिस्टेन्सी दिएँ र तपाईँलाई मैले एउटा कुरा के क्लियर गरिदिएँ भने त्यसो गर्दा गर्दै 2017, 2018 बित्यो, 2019को अन्तिम अन्तिमसम्म आउँदासम्म मैले युट्युबबाट बढी नै अर्निङ गरेको भए $200, हेर्नुहोस् है,
हजुर। ओके, 2000 कति भन्नु, 2019 को इन्डिङसम्म।
2019 को अन्तिम अन्तिमसम्ममा पुग्दा बढी अर्निङ गरेको भए 200, $250 मात्रै मेरो च्यानलबाट।
हजुर। त्यतिखेर तपाईँको सब्सक्राइबर कति थियो?
सब्सक्राइबर मेरो लगभग 75,000 एराउन्डमा थियो है।
ओके।
तर मेरो अर्निङ हेर्न सक्नुहुन्छ त्यो लेभलमा थियो। तर जसले गर्दा थोरै मनमा चाहिँ यति थोरै अर्निङ हुन्छ, अरू सबैले चाहिँ तपाईँको 75,000 सब्सक्राइबर छन् भनेर चाहिँ भनिरहन्थे।
हजुर।
र अर्निङ मैले सो गर्न सकिरहेको थिइनँ कसैलाई पनि, किनभने मलाई लाग्थ्यो कि त्यो अर्निङ सो गरिदियो भने कोही पनि युट्युबमै आउँदैन हो, त्यस कारणले मैले त्यो सो नै गरेको थिएन।
ओके। अनि त्यतिखेर त I think तपाईँ जुन टाइम भन्नुभयो तपाईँले, त्यतिखेर त I think ब्रान्ड डिल्सहरू पनि आउँथेन होला नि नेपालमा त्यतिखेर त्यो स्टेजमा?
र त्यसपछि म अझै हजुर ब्रान्डको लागि जुन यो उसको लागि भन्नुभयो तपाईँले स्पोन्सरहरूको लागि,
हजुर हजुर, स्पोन्सर्सको लागि।
हजुर स्पोन्सरसिपको लागि त्यो बेलामा एक दुईटा स्पोन्सर मैले लिएको थिएँ। त्यसमा चाहिँ कस्तो स्पोन्सरसिपहरू भयो भने जस्तै अब रेफरवाला कि, अब तपाईँले यसको बारेमा गरिदिनु पऱ्यो, रेफरमा चाहिँ तपाईँले हामीले एक्स्ट्रा दिन्छौँ बोनस भन्ने किसिमको भयो, तर एक्ज्याक्ट पैसा चाहिँ मैले पाइनँ।
हजुर। ओके। ओके। ओके।
अब नाम मैले कसैको भनिनँ यहाँनिर है अहिलेलाई, त्यो थियो।
ओके। हुन्छ हुन्छ हुन्छ। अनि ओके, तपाईँ कन्टिन्यू गर्नु हजुरको कुरा।
हजुर अब मैले के भन्ने भने त्यसपछि 2019 पछि जब कोभिड सुरु भयो, ल सुन्नुहोस् है, कोभिड।
ओके। ओके।
अब कोभिड सुरु हुँदा बित्तिकै तपाईँलाई थाहा छ सबभन्दा ठुलो असर कहाँ पर्यो? स्कुलमा।
हजुर।
अब स्कुल पुरै क्लोज भयो हेर्नुहोस् है।
हजुर।
अब म घरमा बसेँ, घरमा आएपछि अब मेरो काम केही पनि थिएन, दिनमा अब दिउँसभरि घरमा बस्नुपर्ने। अब गेम म सुरुमा गेम खेल्थेँ, जब म युट्युब सुरु गरेँ गेमिङ पनि छोडिदिएको थिएँ मैले। अब म रिसर्च गर्न थालेँ, कन्टेन्ट क्रिएट गर्न थालेँ र एकदमै नयाँ नयाँ कन्टेन्ट रिसर्च गर्न थालेँ।
हजुर।
त्यही बेलामा के भयो, अनलाइन ब्याङ्किङ, अनलाइन मार्केटिङदेखि लिएर सम्पूर्ण कुरा अब नेपालमा पनि रिक्वायरमेन्ट हुन थाल्यो। अनलाइनबाट स्टडी कसरी गर्ने, यस्ता सबै टपिक अनलाइनका बेसका टपिकहरू आए।
ओके।
अब आउँदा बित्तिकै कन्टेन्टको कमी मसँग भएन हेर्नुहोस् है।
हजुर। हजुर।
अब कन्टेन्टको कमी मसँग नभएपछि म एकदमै रेगुलर भएँ र तपाईँ आफै अचम्म पर्नुहुन्छ, जब म त्यो बेलामा स्टार्टिङको 2020को लगभग 2-3 महिना बित्यो नि, त्यसपछि त मेरो 1 लाख त उत्तिखेरै क्रस गर्यो सब्सक्राइबर। अनि 2020 लगभग मलाई लाग्छ अप्रेलतिर मेरो लगभग 2 लाख सब्सक्राइबरको हाराहारी पुगिसकेको थियो हेर्नुहोस् है।
ओके। ओके। लाइक 3 महिनामा I think 1.5 लाख।
earning हेर्नुहोस्, हजुर हजुर अब अर्निङ हेर्नुहोस्, अर्निङ फेरि कस्तो भयो भने मन्थली मेरो $100 पुग्न थाल्यो।
तिन। ओके।
अब जहाँनिर मलाई 6 मन्थ $100 लागि कुर्न पर्थ्यो, अब मैले मन्थली $100 अर्निङ गर्न थालेँ। त्यसपछि त तपाईँलाई थाहा छ, जब 10,000भन्दा म्याक्स बढी आउन थालेपछि त मनमा खुसी पनि भयो र काम गरेर पाए जस्तो पनि भयो हेर्नुहोस्।
एकदम। ओके, एकदम एकदम। अनि यो हजुरको कुरामा चाहिँ एउटा कुरा म अडियन्सलाई भन्न चाहन्छु होइन, गलत रास्ता कहिले नअपनाउनु, आफ्नो आफ्नो टार्गेट राख्नु होइन।
अनि एकदमै एकदम एक्ज्याक्टली
हजुरले भन्नुभयो त्यतिखेर 2017तिर if I am not wrong त्यो के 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 सिस्टम गरेर एनटिसीबाट फ्री चलाउनु, तर तपाईँले त्यो लिनु भएन,
एकदमै सही भन्नुभयो, एकदम सही भन्नुभयो। त्यो रङ साइडमा तपाईँ जानुभयो भने लङ चल्नुहुन्न कि तपाईँ लङ चल्नै सक्नुहुन्न, त्यो कुरा बुझ्नु होला।
गलत गरेन। अनि it take a long time. अब त्यतिखेर जसले पनि भिडियो बनाएको थियो, I think त्यतिखेर त्यसले अहिले आफ्नो फेम पायो होला, नाम पायो होला, बट टेक्निकल भ्यू आज जुन छ होइन, त्यो आफ्नो सही सही रास्तामा चलेर मात्रै। एउटा हिन्दीमा कहावत छ, ऊपर वाले घरमा देर अन्धेर भन्दैन नि, एक्ज्याक्ट टाइम लाग्यो तर भयो तपाईँको।
सही, एक्ज्याक्टली, एकदमै एकदमै
ओके, अनि यही गर्दा गर्दा होइन, मेबी
हजुर
तपाईँले स्टार्टिङ फेज त अब क्लियर गरिसक्नु भयो होइन, 2-3 लाख। अनि त्यतिखेर जुन लकडाउनको बेला तपाईँले भनेको एकदम बुस्ट पाउनुभयो आफ्नो च्यानलमा कोभिडको बेला।
हजुर हजुर, एकदमै, हजुर हजुर हजुर
ओके, एन्ड अहिले चाहिँ तपाईँको घरबाट कस्तो आउँछ, लाइक एज अ युट्युबर पनि गरिराख्नु भएको छ अनि यतातिर होइन स्कुल पनि भइराख्नु भएको छ। सो एउटा यहाँ कुरा के आउँछ भन्दाखेरि if a person आजकल के हुन्छ भन्दाखेरि कसैले अब इन्टरनेटलाई चाहिँ म फुल टाइममै दिन्छु, फुल टाइममै दिन्छु, यसको कारणले धेरै कुराहरू तिनीहरूले छाडिदिइरहेको छ कि बट you're तपाईँले अहिले आफ्नो जब पनि गरिराख्नु भएको छ, राम्रो जबमा पनि दुईवटा जब गर्नुहुन्छ, कलेज पनि स्कुल पनि, त्यसपछि पार्ट टाइम यो भ्याइराख्नु भएको छ युट्युब।
हजुर हजुर,
सो लाइक यो जुन टाइम म्यानेजमेन्टको कुरा आउँछ यसमा चाहिँ तपाईँ केही सजेसन दिन चाहनुहुन्छ अडियन्सलाई हाम्रो?
एकदमै एकदमै। म एउटा कुरा के भन्छु भने हेर्नुहोस्, अब तपाईँले युट्युब च्यानलमा यदि पार्ट टाइम गर्नुहुन्छ, फुल टाइम गर्नुहुन्छ, त्यसमा कुनै फरक पर्दैन। यदि नयाँ युट्युबर हुनुहुन्छ भने कहिले पनि तपाईँले फुल टाइम युट्युब चलाउँछु भनेर इन्ट्री नगर्नु होला, मेरो सुझाव मान्नुहुन्छ भने।
एक्ज्याक्टली।
किनभने तपाईँसँग जुन जब छ, जुन ठाउँमा तपाईँ अर्निङ गरिराख्नु भएको छ, त्यसको साइडमा तपाईँले युट्युब खोल्ने हो, यो कुरा बुझ्नु होला।
हजुर,
रिजन के हुन्छ भने मैले तपाईँलाई सुरुमा मेरा डिफिकल्टी त तपाईँलाई बताएँ नि, त्यो बेलामा मसँग यदि अर्को साइडबाट अर्निङ नभएको भए लो भन्नुहोस् त मेरो के हालत हुन्थ्यो होला।
एकदम केही नै
$100 6 मन्थमा $100 अर्निङ गरेर मैले आफ्नो फ्यामिली मेम्बर फ्यामिलीलाई पाल्न सक्छु त? कुनै पनि हालतमा सक्दिनँ।
नो नेभर।
भनेपछि तपाईँले के बुझ्नु पर्यो भने तपाईँले एज अ पार्ट टाइम सुरुमा युट्युब च्यानल खोल्नुहोस्, युट्युब च्यानल सुरुवात गर्नुहोस्, पछि गएर तपाईँले फुल टाइमको रूपमा पनि जान सक्नुहुन्छ।
हजुर
यो कुरा म ढुक्कसँग भन्छु र यो मैले चाहिँ 100% भन्छु, किनभने मैले पहिले अलरेडी भनिसकेको छु, मैले फेक कुरा कहिले पनि गर्दिनँ। इभन तपाईँले यदि नेपाली युट्युबरका कुरा गर्नुहुन्छ भने नेपाली युट्युबरले आफ्नो मन्थली अर्निङ सो गर्ने म नै होला, कसैले पनि सो गर्दैन, डाइरेक्टली मैले सो गर्छु। पर मेरा भिडियोहरू तपाईँले हेर्नुभयो भने मैले, किनभने म सुरुवातमा जब युट्युबमा आएको थिएँ नि, त्यो बेलामा मलाई इच्छा लाग्थ्यो कि अरू व्यक्तिहरूले कति अर्निङ गर्छन्, मलाई पनि भोलि गाइडलाइन्स हुन्छ भनेर मैले सोचिरहेको हुन्थेँ, तर कसैले पनि सेयर गर्दैन थियो कि।
हजुर
तर मैले त्यही भएर म नयाँ युट्युबर आउनुहुन्छ भने कमसेकम मैले पनि आफूले अर्निङ गरेको कुराहरू सो गर्छु भने इन्सपायर्ड हुन्छन् र भोलिको समयमा मोटिभेट हुन्छ, उनीहरूलाई इन्सपिरेसन मिल्छ र त्यसबाट चाहिँ उनीहरूले भोलिको समयमा फ्युचरमा काम गर्न सक्छन् भनेर मैले त्यो कुरा एकदमै फेयरली सो पनि गर्छु।
हजुर, मोटिभेट आउँछ।
त्यही भएर मैले के भन्छु भने यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ, अहिले भर्खरै तपाईँले सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँको जब छ, घरमा तपाईँले किसानी गर्नुहुन्छ, काम गर्नुहुन्छ, त्यसलाई नछोड्नुहोस्, त्यसलाई कन्टिन्युटी दिनुहोस् र साथसाथै तपाईँले युट्युबमा पनि कन्टिन्युटी दिनुहोस्, पार्ट टाइमको रूपमा भए पनि तपाईँ फ्युचरमा एकदमै 100% ग्रो गर्नुहुन्छ।
हजुर,
कन्टेन्ट क्रिएट गर्नुहोस्, क्वालिटी मेन्टेन गर्नुहोस्, त्यति कुरा ध्यान दिनु होला।
ओके दाइ, जस्तो यो कुरा भनिसक्नु भयो, यही क्वेसनमा अझ एउटा यसो क्वेसन जोड्न चाहन्छु होइन म, सम्झिनु चेकलिस्ट भनौँ न, अब लाइक अब कोही क्रिएटर आउँदैछ होइन, कोही एउटा पर्सनलाई अब युट्युबमा केही गर्ने भनेर आउँदैछ होइन, सो लाइक अब एउटा युट्युबर हुनुको लागि के क्वालिटिज हुनु पर्यो क्या, के क्वालिटिज हुनु पर्यो, के चिज त्यसले आफूसित बोकेर आउनु पर्यो, यसको बारेमा केही भनिदिनु पर्ला।
एकदमै हजुर, एकदम
एउटा स्मल चेकलिस्ट भनौँ, एउटा गाइडलाइन्स होइन, एउटा कसैले आउँदैछ भने त्यसलाई यो प्रिपेयर भएर आयो भने ल केही गर्न सक्छ है भन्ने टाइपको हुन्छ।
एकदमै हजुर हजुर, एकदमै राम्रो प्रश्न गर्नुभएको छ। यो प्रश्न मलाई लास्ट एउटा यसभन्दा पहिलेको जुन फ्राइडे लाइभ कार्यक्रम थियो मेरो, त्यसमा पनि एक दुईजना युट्युबर साथीहरूले मलाई सोध्नु भएको थियो र त्यसमा मैले 5वटा कुरा मैले फोकस गरेको थिएँ है।
हजुर, ओके,
आज मैले त्यो कुरामा केही कुराहरू थपेर रिपिट गर्छु तपाईँलाई।
हजुर हजुर,
सबैभन्दा पहिलो कुरा है, तपाईँ युट्युबमा आउनुहुन्छ भने युट्युबमा आइसकेपछि तपाईँले आफूलाई सानो नठान्नुहोस् है, सबभन्दा पहिलो कुरा।
ओके
यहाँ धेरै जसोको के हुन्छ भने जब युट्युब च्यानलमा आउनुहुन्छ नि, उहाँले के फिल गर्नुहुन्छ भने म सबभन्दा सानो युट्युबर हो, मभन्दा पहिले धेरै ठुला ठुला युट्युबर छन् भनेर आफू इन्ट्री गर्नुहुन्छ कि तपाईँले आफूलाई सानो किन ठान्नुहुन्छ? तपाईँसँग क्षमता भएर, तपाईँसँग आँट भएर नै तपाईँले युट्युबतिर आउनुभएको छ। त्यस कारणले तपाईँले पहिलो काम के गर्नु होला नि, आफूलाई सानो नठान्नु होला, आफ्नो कामलाई एकदम निरन्तरता दिनु होला, पहिलो कुरा। दोस्रो, तपाईँले जहिले पनि आफ्नो कन्टेन्टहरू बनाउनुहुन्छ नि, आफ्नो कन्टेन्ट बनाउँदाखेरि आफू जस्तै कन्टेन्ट बनाउने च्यानलहरूलाई भिजिट गरेर तिनीहरूको भिडियो हेरेर आफ्नो कन्टेन्टमा सुधार गर्ने प्रयास गर्नुहोला। यो एकदमै राम्रो टेक्निक हो है, मैले पनि फलो गरेको छु।
ओके,
किनभने तपाईँलाई थाहा छ कुनै व्यक्ति पनि 100% हुँदैन र त्यसका भित्र कमी कमजोरी हुन्छन्।
हजुर
मैले पनि भिडियो बनाउँदाखेरि मेरा भित्र पनि कमी कमजोरी हुन्छन्। ती कमी कमजोरी मैले कुन बेलामा सुधार गर्न सक्छु भने अर्को सेम युट्युबर जसले हामी जस्तै कन्टेन्ट बनाएको छ त्यसको च्यानलमा गएर त्यसको च्यानल किन ग्रो गरिराखेको छ, त्यसका भित्र के छ त क्षमता, त्यो क्षमता मैले पनि ल्याउन पर्छ भनेर हामी लाग्यौँ भने त्यस्तो केसमा हामीले आफ्नो कन्टेन्ट राम्रो गराउन सकिन्छ, सुधार गर्न सकिन्छ। यो बानी पनि तपाईँले बसाल्नु होला। दोस्रो कुरा मैले बताएँ। र तेस्रो कुरा मैले सबैजनालाई भन्छु, रेगुलर हुनुहोस्।
यो तपाईँलाई एकदम, जस्तै अब मान्नुहोस् कुनै एउटा च्यानलले एक महिनामा एउटै भिडियो राख्छ भने पनि त्यसले प्रत्येक महिना एउटा भिडियो राखे पनि त्यसका सब्सक्राइबरले त्यही एउटा भिडियो हेर्नलाई आउँछन् प्रत्येक महिना, किनभने त्यो रेगुलर छ, प्रत्येक महिना एउटा राख्छ। यदि तपाईँले कन्सिस्टेन्सी दिनुहुन्छ, प्रत्येक विकली दुईवटा भिडियो राख्नुहुन्छ भने तपाईँको सब्सक्राइबर जताबाट पनि घुमेर तपाईँको दुईवटा भिडियो हेर्न आउँछन् आउँछन्।
हजुर।
तर तपाईँले कन्सिस्टेन्सी दिनुभएको छैन, आज एउटा भिडियो राखिदिनु भयो, एक महिनापछि अर्को राखिराख्नु भएको छ, त्यसपछि थाहै छैन 3 महिनापछि राख्नुहुन्छ, अनि तपाईँले भन्नुहुन्छ कि मेरो च्यानल ग्रो भएन। त्यसरी हुँदैन। तपाईँले रेगुलरली भिडियो अपलोड गर्नुपर्छ। एउटा टाइम सेट गरिदिनुहोस्, कुन डेमा अपलोड गर्ने, त्यसमा तपाईँले अपलोड गर्नुहोस्, तपाईँ एकदमै राम्रोसँग ग्रो गर्न सक्नुहुन्छ। अर्को चौथो नम्बरको कुरा, चौथो नम्बरमा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने कन्टेन्ट पब्लिस गर्दाखेरि कहिले पनि हतार नगर्नुहोस् है। मैले धेरै साथीहरूको देख्छु, युट्युबमा जति पनि भिडियो राख्नुहुन्छ नि, हतार हतारमा ठिक छ आज भिडियो राखिदिइहालौँ भनेर भिडियो अपलोड गरेर छोडिदिनुहुन्छ। त्यसरी हुँदैन। तपाईँले क्वालिटी दिनुपर्छ। जुन व्यक्तिले तपाईँको च्यानलमा भिजिट गरेको छ त्यो व्यक्तिले यदि तपाईँको च्यानलमा क्वालिटी भेटायो भने भोलि त्यसले तपाईँको च्यानललाई नाम लेखेर सर्च गरेर तपाईँको च्यानलमा भिजिट गर्छ। अहिले भर्खरै तपाईँलाई मैले देखाउन पनि सक्छु, फ्युचरमा तपाईँलाई देखाउँछु।
हजुर।
टेक्निकल भ्यू च्यानललाई टेक्निकल भ्यूलाई सर्च गरेर मात्र टेक्निकल भ्यू लेखेर युट्युबबाट सर्च गरेर आउने व्यक्तिको सङ्ख्या एकदम धेरै छ कि। त्यो भनेको किन हो भने मैले दिएको कन्टेन्ट उहाँहरूले बुझ्नुहुन्छ।
ओके। तपाईँले सम्झाए, तपाईँले एक्ज्याक्टली तपाईँ एउटा ब्रान्ड भइसक्नुभयो अनि हजुरलाई हजुरको सिकाउने शैलीलाई मान्छेले मन पराएको छ।
हजुर,
सो because this त्यो तपाईँको हुन्छ, कन्टिन्यू गर्नु तपाईँले, म रोक्न चाहँदैन, एकदम रमाइलो लाग्दैछ मैले तपाईँको यो चार क्वेसन।
एकदमै सही कुरा भन्नुभयो। हजुर हजुर। पाँचौँ नम्बरको कुरा मैले बताउन खोजेँ है।
हजुर।
पाँचौँ नम्बरमा तपाईँले के बुझ्नुहोस् भने मैले के भन्छु भने मेरो पनि च्यानल ग्रो गर्नको पछाडि यो पाँचौँ नम्बरको कुरा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। के हो भने भोलिको लागि कन्टेन्ट आजै बनाउनुहोस्।
ओके।
भोलिको लागि कन्टेन्ट आजै बनाउनुहोस्। यो किन मैले भने ल हेर्नुहोस्, तपाईँले मान्नुहोस् अहिले भर्खरै भिडियो बनाउन खोज्नुभयो आज मात्रै र आजै पब्लिस गर्न खोज्नुभयो भने तपाईँले हतार हतारमा जस्तो पायो त्यस्तो भिडियो बनाउनुहुन्छ कि, किनभने तपाईँसँग कन्टेन्टै छैन अनि यताउता खोज्नुभयो, यताउता भेटाउनु भयो वा त्यस्तै खालको कन्टेन्ट तपाईँले राखिदिनुहुन्छ।
हजुर।
तर तपाईँले आजको कन्टेन्ट हिजो नै बनाउनु भएको छ भने पक्कै पनि तपाईँले त्यसमा रिसर्च गर्नुहुन्छ, राम्रोसँग खोज्नुहुन्छ, किनभने तपाईँसँग टाइम छ। आजको लागि त कन्टेन्ट पब्लिस भइसकेको छ हिजो नै, तर भोलिको लागि कन्टेन्ट तपाईँले आज बनाउँदै हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँको च्यानलमा कन्टेन्ट क्वालिटी राम्रो हुन्छ र फ्युचरमा च्यानल ग्रो गर्ने सम्भावना एकदम धेरै हुन्छ।
हजुर।
पाँचवटा यी कुरा मैले जुन भने त्यसलाई फोकस गर्नुहोला, एकदमै राम्रोसँग ग्रो गर्छ।
ओके, भेरी गोल्डन थिङ्स होइन। I think हाम्रो अडियन्सहरूले यही कुरामा एउटा लाइक ठोकिदिनु होला होइन। लाइक जुन कुरा आज हाम्रो कृष्णजीले यहाँ भन्नुभएको छ, I don't think नेपालको अब कुनै पनि च्यानल जति पनि युट्युबमा खोज्नु how to grow यो YouTube channel, but this 5 point gonna make you a great great YouTuber होइन। म पनि यो कुराहरूलाई एप्लाई गर्छु। मेबी यो कृष्णजीले आज बोलेको होइन, 4 वर्षको एक्सपिरियन्स युट्युबर, नेपालको एकदम पपुलर कन्टेन्ट क्रिएटरले यत्तिकै भन्दैन, उसले हजुरले पनि एकदम हेरेर आउनुभएको छ नि। 5 इयर्स, 5 इयरको एक्सपिरियन्स आज भन्नुभएको छ यो 5 लाइनमा, and maybe sure it will help many people होइन।
एकदमै हो, एकदमै एकदमै।
सो सर, हामी अब नेक्स्ट क्वेसनतिर जाउँ होइन।
हजुर हजुर
कन्टेन्ट त बनाइयो, एक दिन कन्टेन्टको कमी हुन्छ कि नै हजुरलाई?
हजुर हजुर, सही भन्नुभयो, एकदम राम्रो प्रश्न गर्नुभएको छ। म जति पनि मैले आजसम्म कन्टेन्ट बनाएर मेरो च्यानलमा हेर्न सक्नुहुन्छ 800 प्लस कन्टेन्ट छन् है, तर पनि मलाई पनि कन्टेन्टको कमी हुन्छ है कुनै कुनै दिन।
हजुर। ओके।
यो कुनै पनि युट्युबरको समस्या हो है, कुनै पनि युट्युबरको, किनभने कन्टेन्टको कमी कुन बेलामा, अझ तपाईँलाई म आफ्नो एउटा पर्सनल एउटा ओपिनियन दिन चाहन्छु अनुरागजी।
हजुर। ओके। हजुर।
यसमा के हुँदो रहेछ भने जब तपाईँले एउटा भिडियो क्रिएट गर्दै जानुहुन्छ र तपाईँको अब एक्सपेक्टेसन जुन छ, अब भ्युवरहरूको एक्सपेक्टेसन एकदमै बढ्दै गइरहेको छ मेरो प्रति, हेर्न सक्नुहुन्छ है।
हजुर। हजुर।
अब मैले सानोतिनो एकदमै माइनर कन्टेन्टमा भिडियो क्रिएट गर्न त्यति सुहाउँदो देखिँदैन।
हजुर। हजुर।
कतिपय साथीहरूले मलाई कहिलेकाहीँ बनाउँदाखेरि पनि मलाई कमेन्ट पनि गर्नुहुन्छ, मलाई फिलिङ पनि हुन्छ मैले यो कन्टेन्टमा केही कमी चाहिँ राखेको छु, यो कन्टेन्ट नबनाउनु पर्ने हो भन्ने फिलिङ मलाई कहिलेकाहीँ भइहाल्छ।
एक्ज्याक्टली। हजुर। हजुर।
तर भिडियो मैले पब्लिस गरेपछि साथीहरूले कमेन्ट गर्नुहुन्छ, त्यसपछि त्यस्तो हुन्छ। र त्यसले मलाई एउटा कुरा के हुन्छ हेर्नुहोस्, अब अहिले पनि हेर्न सक्नुहुन्छ मसँग 4 लाख झन्डै झन्डै 5 लाखको हाराहारीमा सब्सक्राइबर पुग्न थालेको छन्, तर पनि ममा पनि कमी त रहेछ नि, भनेपछि मैले केही न केही कमी त अझै पनि गर्दो रहेछु गल्ती।
हजुर। हजुर। एक्ज्याक्टली।
भनेपछि तपाईँको पनि यदि सानातिना गल्ती हुन्छन् भने तपाईँले आफूलाई सानो नठान्नुहोस्, ती गल्ती सबै युट्युबरले लाई हुन्छन् र कन्टेन्टको कमी मलाई पनि हुन्छ। तर कन्टेन्टको कमी भयो भन्दैमा म खाली बस्दैन, मैले के गर्छु, रिसर्च गर्छु।
हजुर।
मैले के गर्छु भने बसेर 2 घन्टा होस् 3 घन्टा होस्, मैले बरु खाना खानलाई टाइम थोरै एक्सपेन्ड गरिदिन्छु, तर मैले कन्टेन्ट खोज्नतिर चाहिँ लागिरहेको हुन्छु।
ओके।
यो कुरा चाहिँ मेरो छ।
ओके,
त्यही भएर कन्टेन्टको कमी त हुन्छ, तर मैले कन्टेन्ट चाहिँ भेटाउँछु, खोज्छु, प्रयास चाहिँ गर्छु है मैले।
एक्ज्याक्टली।
त्यो चाहिँ
रिसर्चै हो, रिसर्च सबले गर्ने रिसर्च हो, ठुलो होस् सानो होस्, तपाईँले भन्नुहोस् ठुलो सानो कोही हुँदैन, रिसर्च गर्नु पर्यो।
कोही पनि हुँदैन एकदमै।
ओके ओके दाजु, लाइक यो एउटा क्वेसन थियो होइन, maybe you are the capable person to answer this होइन।
हजुर
एउटा जब पर्सनले युट्युब च्यानल खोल्छ नि, सबसे टेक्निकल कुरा भिडियो एडिटिङ पनि गर्यो होइन, कन्टेन्ट आइडी पनि खोज्यो, सब खोज्यो, तर कहीँ कहीँ नि त्यो मान्छेहरूले नि त्यो एउटा कन्फ्युजिङ हुने टाइम भनेको एसइओलाई मान्छ क्या।
हजुर हजुर
I think यो धेरैको भित्रको होला होइन, कसैले ओपनली डिस्कस गरेको छैन, but can you please provide us a small checklist होइन, एसइओलाई कसरी आफ्नो एसइओ कसरी सुधार्ने होइन, कि एसइओ पनि स्ट्रङ होस् एउटा भिडियोको बेसिक्स भए पनि हुन्छ होइन, not advance level but बेसिक्समा होइन, एउटा भिडियोलाई राम्ररी सर्च इन्जिनको लागि अप्टिमाइज कसरी गर्ने, यसको लागि कृपया केही भनिदिनु होला।
हजुर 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 एकदमै राम्रो कुरा गर्नुभयो। सर्च इन्जिन अप्टिमाइजेसन त अहिलेको अवस्थामा यदि तपाईँले कुनै पनि भिडियो बनाउनु भयो, पब्लिस मात्रै गरिदिनु भयो भने त्यो भिडियो ऱ्याङ्क गर्दैन हेर्नुहोस्।
हजुर
किनभने तपाईँले सर्च इन्जिन अप्टिमाइजेसन एकदमै युट्युबले फलो गर्ने सम्पूर्ण कुरा पनि त्यसै अन्तर्गत हो। तपाईँले एउटा वेबसाइट क्रिएट गर्नुहुन्छ, वेबसाइटका जति पनि एसइओ फ्रेन्डली कन्टेन्ट छ भने मात्रै तपाईँको वेबसाइट ऱ्याङ्क गर्छ। यस्ता कुराहरू लगभग मोस्टली भन्यो भने सबैले जानेको हुनुपर्छ, तर सबैले जान्न सक्दैनन्, यो कुरा पनि छ फेरि है।
हजुर हजुर, एक्ज्याक्टली, एउटा त्यही भएर।
यसमा के हुन्छ भने एसइओको कुरा गर्नुहुन्छ भने धेरै जसो हेर्नुहोस् है, सबभन्दा पहिले युट्युबरहरूले गल्ती गर्ने म बताइदिन्छु।
हजुर
पहिलो गल्ती के गर्नुहुन्छ भने आफूले जब कन्टेन्ट एउटा भिडियो क्रिएट गर्नुहुन्छ भने अर्को व्यक्तिले बनाएको भिडियोलाई हेर्नुहुन्छ युट्युबमा सेम सिमिलर भिडियोलाई, र उसले जे जे किवर्डहरू राखेको छ अनि हो त्यो सम्पूर्ण किवर्डहरूलाई कपी गरेर आफ्नो च्यानलमा पनि राखिदिनुहुन्छ।
हजुर हजुर हजुर, ओके ओके
एउटा कुरा त म तपाईँलाई के क्लियर गरिदिन्छु भने जब ती किवर्डहरू जुन व्यक्तिले राख्यो नि त्यो किवर्डहरूलाई युट्युबले अलरेडी ऱ्याङ्क गरिरहेछ भने त्यो किवर्ड तपाईँले राख्दाखेरि त्यो किवर्ड त अलरेडी युट्युबमा ऱ्याङ्क भइरहेछन् भने तपाईँको किवर्डलाई ऱ्याङ्क गराउन पर्ने बाध्यता युट्युबलाई रहँदै रहँदैन। त्यही भएर तपाईँको कन्टेन्ट तपाईँको किवर्डहरू ऱ्याङ्क गर्दैन। तर फेरि यहाँनिर मैले एउटा कुरा चाहिँ भन्छु, तपाईँले जुन किवर्डहरू कसैबाट माध्यमबाट हेर्नुभएको छ भने त्यो किवर्डलाई आफूले रिसर्च गरेर मोडिफाई चाहिँ गर्न सक्नुहुन्छ है, त्यो कुरा चाहिँ हुन्छ फेरि।
ओके
जस्तै त्यो व्यक्तिको कन्टेन्ट कसरी टपमा आइरहेछ, एसइओ कसरी गरेको छ उसले चाहिँ, जस्तै मान्नुहोस् तपाईँले एउटा how to apply IPO share from मेरो सेयर भनेर तपाईँले सर्च गर्नुभयो भने फर्स्ट नम्बरमा मेरो भिडियो आउँछ है।
ओके,
तर त्यसभन्दा पहिले तपाईँले हेर्नुभयो भने तलपट्टि डाउनमा गएर मेरो 10 मन्थ पहिलेको भिडियो छ जसमा चाहिँ 5 लाखभन्दा बढी भ्यू छन्, र अरू कतिपय व्यक्तिहरूको 2 इयर पहिलेको भिडियो छ त्यसमा 10,000, 20,000, 50,000, 80,000 भ्यू छन् कि जम्मा। तर त्यहाँनिर मेरो भिडियो ऱ्याङ्क गरेर माथि आइरहेको छ। यसको पछाडिको रिजन भनेको के भने तपाईँले तिनवटा कुरालाई एकदम फोकस गर्नुपर्ने हुन्छ। एउटा सबभन्दा पहिले तपाईँले टाइटललाई फोकस गर्नुहोस्। टाइटलमा तपाईँले जे कुरा लेख्नुहुन्छ नि त्यसको केही न केही पार्ट डिस्क्रिप्सनमा हुन जरुरी छ है। केही पनि जुन एउटा मेन, जस्तै मानौँ मेरो सेयरको आइपिओ कसरी एप्लाई गर्ने भन्ने छ नि, आइपिओ एप्लाई गर्ने कुरालाई तपाईँले डिस्क्रिप्सनमा पनि राखेको हुनुपर्छ। प्लस तपाईँले जुन तलपट्टि टाइटल रहन्छ टाइटलमा पनि त्यो कुरालाई समेटेको हुनुपर्छ। यो मैले एउटा पर्सनली डाइरेक्टली तपाईँलाई गरेर देखाउनु पर्ने कुरा हो, यहाँनिर भनेर सुनाइरहेको छु, यसबाट नबुझ्न पनि सक्नुहुन्छ।
हजुर, ओके, स्योर,
तर फ्युचरमा तपाईँलाई मैले एसइओको बारेमा यो कुरा क्लियरली गरिदिन्छु कि तपाईँले एसइओ गर्न छ भने त्यो कन्टेन्ट रिक्वायरमेन्ट कतिको छ। इभन तपाईँले गुगलको एउटा सर्च, गुगल सर्चबाट पनि तपाईँले कतिपय कुराहरू किवर्डसित रिलेटेड कन्टेन्ट पत्ता लगाउन सक्नुहुन्छ आफैले पनि सर्च गरेर।
ओके,
यसमा एउटा प्र्याक्टिकल्ली भिडियो चाहिन्छ यसमा एसइओ बुझाउनको लागि।
हजुर, स्योर। मेबी यो तपाईँले आफ्नो फ्युचरमा आफ्नो अडियन्सलाई पनि सिकाउन सक्नुहुन्छ र मेबी if मलाई पनि अलिअलि त एसइओको बारेमा अलिक सानो ज्ञान भए पनि छ, तर if possible म पनि आफ्नो अडियन्सलाई फ्युचरमा कहिले न कहिले ट्राई गर्छु होला यो यसको बारेमा केही भन्नुको लागि होइन।
एकदमै
सो सर एकदम राम्रो एन्सर दिनुभयो होइन, एकदम खुसी लाग्यो।
हजुर हजुर एकदमै
लाइक एभ्री क्वेसन तपाईँले मैले पर्सन सोध्छु अनि तपाईँले एक्ज्याक्ट सटिक उत्तर दिएर होइन मन डुबिसक्नुभयो। सो दाजु अब अन्त्यतिर आइसकेको छौँ होइन, दुई चारवटा क्वेसन छ होइन।
thank you. हजुर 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 हजुर
अब लाइक कन्टेन्ट पनि क्रिएट गर्यो होइन, एसइओ पनि गर्यो, अडियन्स पनि आयो, राम्रो पनि, बट टु बी हनेस्ट होइन, नेपालमा कतिको ब्रान्ड डिल आउँछ अनि कति प्रकारको के प्रकारको अफर गरिरहेको हुन्छ तिनीहरूले?
हजुर हजुर एकदमै राम्रो प्रश्न गर्नुभयो। अहिले धेरैजसो युट्युबरहरूको सोचाइ के छ, बाहिरका युट्युबर, इन्डियन युट्युबरलाई हेर्नुहुन्छ अनि त्यहाँ स्पोन्सरसिपबाट बढी इन्कम हुन्छ अरे, युट्युबभन्दा त स्पोन्सरसिप बढी इन्कम छ भन्ने कुरो मनमा धेरै जसोको खेलिरहेको हुन्छ कि।
हजुर हजुर
अब हामीलाई पनि तपाईँहरूले हेर्नुहुन्छ होला, हेर्दाखेरि लाग्छ होला कि यिनीहरूको अर्निङ पनि स्पोन्सरबाट बढी छ होला, तर नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने त्यस्तो चाहिँ छैन, अपोजिट छ है, इन्डियाको तुलनामा अपोजिट छ।
हजुर ओके।
ब्रान्ड भ्याल्युको कुरा गर्नुहुन्छ भने अब मसँग कस्तो हुन्छ भने अनुरागजी, मोस्टली इन्डियाबाट मलाई कतिपय अफरहरू आइरहेका हुन्छन्।
ओके। हजुर।
जसरी इन्डियाको आइसिआइसिआई ब्याङ्कको अफर आउँछ कहिलेकाहीँ कि ब्याङ्कको चाहिँ कुनै एउटा ऊ बनाइदिने भनेर आउँछ, कुनै कुनै हुन्छ नि मार्केटिङ गरिदिने यस्ता यस्ता, वा तपाईँको अरू कुनै पनि ब्याङ्कहरू छन् वा ब्याङ्किङसित रिलेटेड जुन सानातिना हुन्छन्, पेटिएमका यस्ता अफरहरू हुन्छ।
हजुर हजुर। ओके।
अब तपाईँले के हुन्छ, नेपालबाट तपाईँले तिनीहरूलाई प्रमोट गरेर तिनीहरूको स्पोन्सर लिएर तपाईँले केही पनि गर्नै सक्नुहुन्न, न त तपाईँको च्यानलमा त्यसबाट भ्यू आउँछन् राम्रोसँग, र तपाईँले मान्नुहोस् तपाईँले त्यो गरिहाल्नुभयो भने प्रमोट, नेक्स्ट टाइम तिनीहरूले तपाईँलाई प्रमोसनको लागि अफरै गर्दैनन्, किनभने तिनीहरूलाई बेनिफिट नै हुँदैन।
ओके।
एउटा समस्या त्यो छ कि नेपालमा जुन हाम्रो प्रमोसनको लागि वा स्पोन्सरको लागि कन्टेन्ट आउँदैन, दिँदै दिँदैनन्, पहिलो कुरा।
ओके। ओके।
अर्को कुरा के छ भने नेपालबाट मैले आफ्नो पर्सनल एउटा एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। 2 वर्षसम्म, पहिलो 2 वर्षसम्म जब मसँग लगभग 1 लाखको हाराहारीमा सब्सक्राइबर थिए, त्यो बेलामा मसँग कुनै पनि एउटा स्पोन्सर आएको थिएन र त्यसपछि 1 लाख पुगिसकेपछि मलाई नेपालबाट नै स्पोन्सर पनि आयो है।
हजुर। ओके।
अनि नेपालबाट स्पोन्सर आइसकेपछि अब पहिलो पटक स्पोन्सर आउँदाखेरि मलाई नलेज पनि थिएन कति पैसा लिने, के चार्ज गर्ने भन्ने कुरा।
हजुर।
र त्यसपछि मैले चाहिँ पर्सनल्ली आफूले आफ्नो एउटा नेपाली भएको हुनाले, नेपाली नै प्रमोट गर्ने भएको हुनाले मैले एकदमै सस्तोमा स्पोन्सर गरेँ पनि। र त्यसपछि मलाई रेगुलरली भन्नुहुन्छ भने मन्थली कमसेकम 2टा स्पोन्सर चाहिँ आउँछ रेगुलरली।
हजुर। ओके। हजुर।
तर यसमा के छ भने जुन विदेशी कन्टेन्टहरूको स्पोन्सर हुन्छ, विदेशीको स्पोन्सर एकदम धेरै आउँछ, तर त्यसमा च्यानललाई रिस्क छ, ह्याक हुनसक्छ च्यानल, एकदमै फेक स्पोन्सर एकदमै धेरै आउँछ, एकदमै त्यसबाट सेफ हुन जरुरी छ है अहिलेको अवस्थामा।
हजुर। हजुर। ओके। ओके, लाइक लास्ट टाइम मैले यो क्वेसन पनि हाम्रो टेक्नो केडी सरसित गरेको थिएँ होइन, उहाँले पनि यस्तो यस्तै एन्सर दिनुभएको थियो कि लाइक कसैले हाम्रो स्पोन्सरबाट फाइदा पाउँदैन भने म स्पोन्सर गर्दिनँ होइन, एक्ज्याक्टली तपाईँ पनि त्यही भन्नुभयो।
हजुर, हो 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 हो, त्यही हो,
अनि एक्ज्याक्टली यो पनि हाम्रो नयाँ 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 युट्युबरको लागि एकदम के अब पैसा हेरेर मात्रै नआउँदा पनि हुन्छ क्या, पैसा मात्रै कमाउने भनेर त आए त्यो नआउँदा पनि मेबी राइटै हुन्छ, because यहाँ युट्युबर बन्नुको लागि धेरै सेक्रिफाइसेसहरू छ, तपाईँसित कुरा गरेर थाहा पाइयो होइन।
एकदमै सही हो, सही कुरा गर्नुभयो तपाईँले।
हजुर। एन्ड दाजु यो सब पनि ब्रान्ड डिल्सहरूको पनि कुरा छ भयो। एन्ड लास्ट क्वेसन छ हजुरको लागि होइन, and what is the rough amount होइन, रफ एमाउन्ट भनौँ एडसेन्सबाट पनि भयो योपट्टि भयो भने as a YouTuber as a net monthly income of Technical View कति हुन्छ होला as a rough AdSense सब जोडेर?
हजुर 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 हजुर। अब यस्तो छ, मैले फेयरली जहिले पनि आफ्नो इन्कम कहिले पनि लुकाउँदैन, हाइड गर्दिनँ मैले, हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
र अहिलेको अवस्थामा भन्यो भने मैले यदि रेगुलर जस्तो तरिकाबाट काम गरिरहेको छु टेक्निकल भ्यू च्यानलमा, यस्तै तरिकाले मैले जुन रेगुलर काम गर्न पाउँछु भने मलाई लाग्छ मेरो अहिलेको एक्ज्याक्टली भन्ने हो भने मैले 1 लाखभन्दा बढी इन्कम गर्छु आफ्नो च्यानलबाट मन्थली।
हजुर। ओके, ग्रेट।
र त्यसले गर्दाखेरि मैले अब यो एउटा फिगर तपाईँले भन्नु नि रफ फिगर, त्यसमा तपाईँ टोटली यो नबुझ्नु होला कि मैले 1 लाखभन्दा तल झर्दै झर्दैन भन्ने चाहिँ हुँदैन।
हजुर हजुर हजुर
तर मैले भने नि मेरो काम यदि रेगुलर यही रहन्छ भने 1 लाख मैले इन्कम गरिहाल्छु।
हजुर।
तर मैले काम गर्न भ्याइनँ, कुनै समय अरूतिर लगाएँ भने त्यस्तो केसमा पनि घट्छ पनि।
ओके
तर मलाई लाग्छ 1 लाख इन्कम इजिली गर्न सकिन्छ।
ओके ओके, ग्रेट। एकदमै राम्रो एन्सर दिनुभयो होइन दाजुले। एन्ड I think आजको यो प्रोडकास्टबाट निकै नै न्यू न्यू युट्युबरहरूलाई एकदमै फाइदा हुन्छ होला होइन। एन्ड if I think वर्थ हुन्छ होला यो भिडियो हेरेकोमा पनि।
हजुर
एन्ड दाजु यति नै भन्न चाहन्छु, अन्त्य अन्त्यमा आएर धेरै खुसी लाग्यो हजुर आइदिनु भएन आजको सोमा होइन। एन्ड एकदमै हेल्दी वेल्दी कन्भर्सेसन भयो हाम्रो बिचमा एन्ड it was brought.
हजुर हजुर।
धन्यवाद दाजु आइदिएकोमा सोमा। अहिले तपाईँलाई केही भन्नु छ भने हाम्रो अडियन्सलाई के भनिदिनु होला?
अब यस्तो छ, आजको यो the digital Pramanik so channel अन्तर्गत जति पनि सब्सक्राइबर अथवा भ्युवर साथीहरूले जुन भिडियो हेरिराख्नु भएको छ, सर्वप्रथम त यो भिडियोलाई लाइक गरिदिनु होला र अनुरागजी र उहाँहरूको जुन टिम छ टिमलाई मैले एकदमै धन्यवाद दिन चाहन्छु र उहाँले जुन काम गरिराख्नु भएको छ यस्तै व्यक्तिहरूलाई सम्पूर्णलाई मोटिभेट गरिराख्नु भएको छ, यसबाट इन्सपायर्ड भएर धेरै व्यक्तिहरू युट्युबतिर अनलाइन अर्निङतिर जुन आउने सम्भावना छ फ्युचरमा, पक्कै पनि यो एकदमै सराहनीय पनि छ र मैले एकदमै हृदयदेखि thank you भन्न चाहन्छु मलाई आमन्त्रित गर्नुभएकोमा।
Thank you sir. हामीले पनि thank you, हजुर पनि आइदिएकोमा एकदम thank you होइन। हजुरले एक हाम्रो प्रस्तावमा आइदिनु भयो होइन।
हजुर, welcome, एकदमै welcome,
ल दाजु thank you आइदिएकोमा होइन। आजको हामी पोडकास्ट यहीँ अन्त्य गर्दैछौँ होइन।
एकदमै हजुरलाई पनि धन्यवाद र सम्पूर्ण टिमलाई धन्यवाद।
हजुर दाजु। सो दाजु यही आजको भिडियोले यहीँ अन्त गऱ्यौँ है।